पढ्दा पढ्दै पढाइ छोडियो। अब काम त यस्तै हो, नपढे मान्छे यस्तै गाडी साडी चलाउने, लेबर सेबर गर्ने। अनि नमस्ते साथीहरू, मेरो फर्स्ट भ्लग यहीँबाट सुरु हुन्छ। मेरो घरबाटै, म आफ्नो रुममा छु, यही रुमबाटै म सुरु गर्न थालेँ फर्स्ट भ्लग। म सबैजना हेरिदिनु होला। अनि मेरो घर चाहिँ दाङ हो। म काम चाहिँ यहीँ बुटोल गर्छु, बुटोल इँटा भट्टामा, इँटा भट्टाको गाडी चलाउँछु। म आएको चाहिँ यहाँ लगभग धेरै नै भयो गाडी चलाउन लागेको। के भन्छन् यो इँटा भट्टामा बुटोल पर्छ, बुटोल 18 रूपन्देहीमा। कहिलेकाहीँ घर चाहिँ जान्छौँ काम विशेष पर्दाखेरि र केही चाडपर्वमा, अनि नभए त यहीँ काम गर्छौँ दिनभरि इँटा फाल्ने बुटोलतिर। अनि फुर्सद भएपछि यस्तै यस्तै भ्लग बनाउने गर्छु। अनि यो युट्युब भ्लग भनौँ, आज मेरो रुमबाटै म सुरुवात गरेँ। अरू दिन बाहिर पनि बनाउँछु। अनि बाहिरको म के भन्छन् आफ्नो भत्ताको चिम्नी पनि देखाउँछु। अनि के गर्ने यस्तै छ, पढ्दा पढ्दै पढाइ छोडियो। अब काम त यस्तै हो, नपढे मान्छे यस्तै गाडी साडी चलाउने, लेबर सेबर गर्ने। अनि यही हो। पहिला सुरुमा चाहिँ इँटा गारामा घर बनाउन गएको थिएँ। घरमा पनि गरियो 4-5 साल लेबर गर्दा गर्दै मिस्त्री पनि गरियो, मिस्त्री काम। तर त्यसमा गर्दा गर्दै फेरि खै के मन भयो, फेरि इँटा भट्टातिर लाग्यो साथी हो। अनि इँटा भट्टामा पनि के भन्छन् इँटा पनि पोलियो। इँटा पोल्दा पोल्दै ट्र्याक्टरमा यस्तो लेबर गरियो। लेबरबाट यस्तै गर्दा गरी गाडीमा पनि कहिलेकाहीँ हात लगाएँ। अनि त्यही के भन्छन् गाडी पनि सिक्न मौका पाएँ भनौँ। अनि गाडी पनि सिकेँ। अनि केही सालपछि लाइसेन्स निकाल्न गएँ, लाइसेन्स पनि निकालेँ भनौँ। अनि यही गाडीको लाइनमा हिँडेछु साथी हो। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो आउँदो भिडियो चाहिँ, आउँदो भ्लग चाहिँ बाहिरको हुनेछ, त्यही भन्न चाहन्छु। Take care.